नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरू उठान गर्छौं र सँगसँगै लाइभ मार्फत सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको धारणा समेत प्रस्तुत गराउने गर्छौं। कार्यक्रममा पछिल्लो समय काङ्ग्रेस र एमाले बीच देशका पहिलो र दोस्रो ठुलो दलबीच सत्ता सहकारी भएर नयाँ सरकार बनिसकेपछि यो सरकारले केही सकारात्मक काम गर्ला कि भन्ने आशा नागरिकमा छ। हुन त काङ्ग्रेस एमालेका नेताहरूले राजनीतिक अस्थिरता चिर्नका निम्ति दिगो स्थायित्वसहित देशको समृद्धिको गतिलाई अगाडि बढाउन, विकासलाई गति दिन र एउटा देशलाई समुन्नत बनाउनका निम्ति भूमिका खेल्ने सङ्कल्प गरेर सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गर्ने नयाँ युगको थालनी गर्नका निम्ति यो सरकार गठन गरेको दावी गरिरहेका छन्। तर सरकारले गरिरहेका काम कारबाही, प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले गरिरहेका काम कारबाहीबाट अझै पनि नागरिक सन्तुष्ट बन्न सकिरहेका छैनन्। नागरिकका गुनासा एकातिर छँदैछन्, अर्कोतिर सरकारमा बस्नेहरू, सरकारमा रहेकाहरूले समेत यो सरकारलाई कसरी गतिशील बनाउने, नागरिकका असन्तुष्टिलाई कसरी चिर्ने भन्ने विषयमा भेउ पाउन सकेका छैनन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भौतिक पूर्वाधारको विकास लगायत एउटा विकासको गतिलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्ने बताइरहेका छन्। जुन भक्तपुर क्षेत्रमा मनोहरा खोलाले नदी तटीय क्षेत्रमा जुन कटान गरेको थियो, यसले भौतिक क्षति पुर्याइरहेको थियो। यो कटान भएको, बाढीले प्रभावित भएको क्षेत्रमा स्थलगत अनुगमन गर्न पुगेका मन्त्री देवेन्द्र दाहालले यो भौतिक पूर्वाधारको अवस्था र भौतिक पूर्वाधारको क्षेत्रमा राज्यले गर्नुपर्ने भूमिकालाई सुधार गर्नुपर्ने खाँचो औल्याएका छन्। अबका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
विकल्पको लागि नै म यहाँ आएको हो, होइन। विकल्प के गर्ने, यो पुलै हटाएर अर्को नयाँ पुल बनाउने हो कि, अर्थात् यो दुईपट्टि वाल लगाएर अनि यो पुलको भित्र तल मुनिबाटको त्यो जुन डिस्टर्ब गरेको भागलाई हटाउने हो कि, होइन। यसबारेमा हामी यो प्राविधिकहरूको टोलीसँग बसेर के गर्नुपर्छ गर्छौँ, किनभने यो महत्त्वपूर्ण बाटो भएको छ। यसलाई हामीले जसरी पनि यो जहिलेसुकै यो डुबानमा पर्ने कुराहरूबाट मुक्त गर्नुपर्ने भएको छ। त्यसो हुँदा हामी छिटै नै यसको एउटा निर्णय गरेर तपाईँहरूलाई भन्छौँ।
यो थियो भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अभिव्यक्ति हो। खोलामा बस्ती पस्यो कि बस्तीमा खोला पस्यो भन्ने चिन्ता जाहेर भइरहेको छ। हामीले बनाउने सडक, खोला क्षेत्रका पूर्वाधारहरू कसरी बनायौँ भन्ने कोणबाट समेत यति बेला विभिन्न बहस भइरहेका छन्। अब हामीले पूर्वाधार निर्माणको विषयमा, खोलालाई खुम्च्याएर कुलो बनाइएको विषयमा गम्भीरताका साथ सोच्नुपर्ने भएको छ। प्राकृतिक विपद लगायतका कारण हामीले जुन मानवीय क्षति बेहोरिरहेका छौँ, जनधनको क्षति भइरहेको छ। अब बस्ती कस्तो ठाउँमा बसाल्ने, कस्ता ठाउँमा कुन पूर्वाधार बनाउने भन्ने विषयमा समेत विभिन्न कोणबाट बहस भइरहेका छन्। संसदीय समितिमा छलफल भइरहेका छन्। अब प्राकृतिक विपत्तिबाट हामीले बेहोर्नुपर्ने जोखिमलाई न्यूनीकरण गर्नेतर्फ सरकार सरकारलाई सबैले गम्भीरताका साथ ध्यान दिनुपर्नेछ। भौतिक पूर्वाधारको कुरा गरिरहँदा यो हरेक क्षेत्रमा लागू हुन्छ। खेलकुद क्षेत्र, नेपाली खेलकुद क्षेत्रले किन एउटा सफलता हासिल गर्न सकेन भन्ने कोणबाट समेत प्रश्न उठिरहेका छन्। हुन त क्रिकेट लगायतका कतिपय खेलले हाम्रो राष्ट्रिय झन्डालाई विश्व मञ्चमा फहराइरहेको छ, नेपालको छुट्टै अलगै पहिचान दिइरहेको छ। तैपनि हामीसँग भएका पूर्वाधार लगायतका कारण खेलकुद सामग्री, खेल प्रस्तुत गर्ने, प्रदर्शन गर्ने खेल मैदानदेखि पूर्वाधारको विषयले समेत बारम्बार प्रश्न उब्जाउने गरिरहेको छ। खेल क्षेत्रमा पर्याप्त लगानी गर्नुपर्ने, लगानी नपुगेको भन्दै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले समेत खेलाडी र खेलकुद क्षेत्रका जानकारहरू सँगसँगै गुनासो गरेका छन्। अबको क्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
नेपालको लागि एउटा पहिचान मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा आफ्नो छाप छोडिसकेको छ र नेपालमा क्रिकेट रङशालाको अभाव हुँदाहुँदै पनि यसो हेर्दाखेरि क्रिकेट रङशाला अहिलेसम्म पनि व्यवस्थित रूपमा कुनै पनि रङशाला हुन सकेको छैन। तर खेलाडीहरूको मेहनत, नेपाल क्रिकेट सङ्घको सङ्घर्ष र सम्पूर्ण खेल परिवारको माया दयाले आज खेलाडीहरू राष्ट्र अन्तर्राष्ट्रिय जगतमा आफ्नो छाप छोडिसकेको छ। म विभागीय मन्त्रीको हैसियतले यो बुँदाहरू मार्फत आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलाडीहरू राष्ट्रका गहना हुन्। अहिलेसम्म हाम्रो देशको खेलाडीहरूलाई सबैले राष्ट्रिय गहना हुन्छ, तर खेलाडीहरूलाई सुविधा, भौतिक पूर्वाधार दिन सकेको छैन। ट्रेनरहरूलाई राम्रो व्यवस्थापन गर्न सकेको छैन। खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको खेल खेल्दा देशका दूत भनेर पहिचान गर्दछन्। उनीहरूलाई पदक जित्दा देशको नाम चम्किन्छ। नाम मात्र होइन, हामी अहिले भर्खर विश्व क्रिकेट देख्यौँ। त्यस कारणले खेलाडीहरूलाई अवसर, सेवा, सुविधा र पूर्वाधार, सेवा र सुविधा भौतिक संरचना बनाइदिनु राज्यको दायित्व पनि हो, कर्तव्य र राज्यले यसमा लगानी पनि गर्नुपर्छ। खेलकुदको भौतिक पूर्वाधार निर्माणमा म आफै चासो दिएर पहल गरिरहेको जानकारी गराउन चाहन्छु। त्यसै कारणले सम्माननीय प्रधानमन्त्री क्याबिनेटको पहिलो बैठकबाट 300 दिनमा कीर्तिपुर रङशाला तयारी हुन्छ भनेर घोषणा गर्नुभएको छ। त्यसमा खेलकुद मन्त्रालय सम्बन्धितलाई व्यापक रूपमा छलफल र अगाडि भएको म विश्वास।
यो थियो खेलकुद मन्त्री तेजुलाल चौधरीको अभिव्यक्ति हो। खेल क्षेत्रमा हामीले गर्नुपर्ने लगानी पुगेको छैन। खेलाडीहरूले गुणस्तरीय खेलकुद मैदानमा पर्याप्त अभ्यास गर्न पाएका छैनन् र हामीले जुन अभ्यास गरिरहेका छौँ, नेपाली खेलाडीले जुन विश्वव्यापी रूपमा एउटा सफलता हासिल गरून् भन्ने हामीले चाहना राखिरहेका छौँ, तर खेलकुद क्षेत्रमा राज्यले कति लगानी गरिरहेको छ, खेलाडीको क्षमता वृद्धि विकासमा कहाँ ध्यान पुर्याएको छ भन्ने कोडमा समेत अनेकन प्रश्न उब्जिरहेका छन्। खेल क्षेत्रमा सरकारले लगानी बढाउनु पर्नेछ, खेलकुद पूर्वाधार पर्याप्त पुग्ने गरी निर्माण गर्नुपर्नेछ, अनि मात्रै खेलाडीसँग हामीले गरेको अपेक्षा पुरा हुन सक्छ। यता नेपाल क्रिकेट एसोसिएसन क्यानका सचिव पारस खड्काले समेत खेलाडीको वृद्धि विकासका निम्ति पर्याप्त खेलकुद अभ्यास गर्नका निम्ति पर्याप्त पूर्वाधार सहित खेल क्षेत्रमा राज्यले योगदान दिनुपर्ने आवाज उठाएका छन्। हुन त पूर्व खेलाडी नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहेर आफैले खेलकुद क्षेत्रमा योगदान दिएका पात्र हुन् पारस खड्का। क्रिकेट क्षेत्रलाई अगाडि बढाउनका निम्ति, क्रिकेट खेललाई अन्तर्राष्ट्रिय स्तरमा अब्बल बनाउनका निम्ति योगदान दिने उद्देश्यले नेपाल क्रिकेट एसोसिएसन क्यानको जुन एउटा नेतृत्व तहमा पुग्ने जमर्को गरिरहेका छन् र यति बेला क्यानका सचिव रहेका पारस खड्काले क्रिकेट लगायतका पूर्वाधारमा कस्तो अवस्था छ, के औँलाए त? अबको क्रममा क्यानका सचिव पारस खड्काको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
धेरै सङ्घर्ष, धेरै उतार चढावको बिच अहिले हालसालै मात्र हामी 2 महिना अगाडि जब नेपाल विश्वकप खेल्दै थियो, त्यो विश्वकप सँगसँगै मलाई लाग्छ सम्पूर्ण देश अन्तर्राष्ट्रिय स्तरमा एउटा छुट्टै खालको पहिचान हामीले बनाउन सफल भयौँ। लगभग 2 हप्ता अगाडि आइसिसीको एनुअल जेनरल कन्फरेन्समा, एजिएममा जब हामी गएका थियौँ, त्यहाँ हरेक बोर्डको हरेक क्रिकेटिङ ब्याकग्राउन्डको मान्छेहरूले चाहिँ नेपाल क्रिकेट कसरी यति अब्बल भयो भन्ने कुराहरू र त्यो सँगसँगै नेपाल क्रिकेटले अब कस्तो खालको अपर्च्युनिटी र चुनौतीहरू छन् भन्ने कुरामा बृहत छलफल भएको छ। त्यसैले पनि हामी नेपाल क्रिकेट सङ्घ अन्तर्गत आज यस सङ्गठनमा आबद्ध भइसकेपछि मलाई लाग्छ धेरै नै सङ्घर्ष अघि मैले भने जस्तै बावजुद पनि नेपाल क्रिकेट सङ्घ अहिले एउटा स्थिरताको रूपमा हामी अघि बढ्न सफल भएका छौँ। नयाँ कार्य समिति आए सँगसँगै हामीले नेपाल प्रिमियर लिगको एउटा सोच विचार राखेका थियौँ। यो प्रतियोगिता हामीले मार्चमा गर्ने प्लान गरेका थियौँ, तर नेपाल विश्वकप क्वालिफाई भइसकेपछि हामीले यसलाई वर्ल्ड कपको लागि तयारी भनेर अहिले यसलाई सारेका छौँ। आज हामी नेपाल प्रिमियर लिगको लोगो र सँगसँगै मिति पनि यहाँ घोषणा गर्न गइरहेको छौँ। नेपाली क्रिकेटलाई, नेपाली खेलकुदलाई हामी सबैको माया सहयोग चाहिएको छ। खेललाई प्रोफेसनलिजम जुन कुरा हामी सधैँ गर्छौँ, त्यो प्रोफेसनलिजमको कुरामा चाहिँ मलाई लाग्छ कुनै पनि खेलले यदि राम्रो गर्छ भने हामी त्यो खेललाई सपोर्ट गर्नुपर्छ। नेपाली क्रिकेटले विगतको 2 दशक र त्योभन्दा अगाडिदेखि गर्दै आएको जुन उपलब्धिहरू छन्, त्यो उपलब्धिहरूलाई समेट्दै आज नेपाल क्रिकेट एउटा ब्रान्डको रूपमा प्रस्तुत भएको छ। यो ब्रान्डलाई अझ योभन्दा माथिल्लो स्थानमा पुर्याउनको लागि नेपाल प्रिमियर लिगले सहयोग गर्छ भन्नेमा हामी सबै विश्वस्त छौँ। नेपाल प्रिमियर लिगलाई सहयोग गर्नुहुन, सपोर्ट गर्नुहुन सम्पूर्ण समर्थकहरू, नेपाल क्रिकेटसँग आबद्ध हुन खोज्ने सम्पूर्ण हाम्रो स्पोन्सर्सहरू र यो प्रतियोगितालाई भव्य गर्नको लागि नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय लगायत सम्पूर्ण निकायको
क्यान सचिव पारस खड्काले भने जस्तै अनि युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भने जस्तै खेलकुद क्षेत्रमा लगानी विस्तार गर्नुपर्नेछ अनि खेल पूर्वाधार पर्याप्त बनाउनु पर्नेछ। राज्यको ध्यान खेलकुद क्षेत्रमा पुग्न सकेको छैन, पुर्याउनु पर्नेछ। हुन त प्रधानमन्त्री बन्नेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालय अर्थात् टियु क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, एक वर्षभित्रमा सबै पूर्वाधार बनाएर पूर्वाधार सम्पन्न बनाउने दावी गरिरहेका थिए। तर त्यो पूर्वाधार सम्पन्न बनाउनुभन्दा अगाडि जग्गाको जुन एउटा सम्झौताको प्रक्रिया छ त्यसलाई टुङ्ग्याउनु पर्ने अर्को प्रक्रिया रहेको छ। अब टियु खेलकुद मैदान एक वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको खेलकुद मैदानका रूपमा रूपान्तरण होला त? प्रधानमन्त्री ओलीको प्रतिबद्धता पुरा होला त? यताबाट पनि खेल क्षेत्रमा यो सरकारको नजर कस्तो छ भन्ने कुराको लेखाजोखा हुनेछ। यसरी खेलकुद क्षेत्रमा पूर्वाधार पुगेन, लगानी पुगेन भन्ने गुनासो बारम्बार भइरहेको छ। स्वयं विभागीय मन्त्रीले, खेल क्षेत्रका पदाधिकारीहरूले प्रश्न उठाइरहेका छन्, तर यी प्रश्नको समाधान व्यवहारमा देखिएको छैन। अब भने खेलकुद क्षेत्रमा गरिनुपर्ने लगानी र पूर्वाधार विकासमा कन्जुसाइ नहोस्, खेलाडीले गुनासो गर्नुपर्ने ठाउँ नआओस् र खेलाडीसँग राज्यले गरेको अपेक्षा, नागरिकले गरेको अपेक्षा पुरा गराउनका निम्ति राज्यले खेल्नुपर्ने भूमिका जिम्मेवारीपूर्वक निर्वाह गरियोस्। यता देश विकासको कुरा गरिरहेका छौँ हामी। खेल क्षेत्रलाई सबल बनाउने र खेलाडीको मनोबल विकास गर्नका निम्ति खेलकुद पूर्वाधारको मात्रै होइन, देशको समग्र पूर्वाधारको विकासमा योगदान दिने दाबी गरिरहेका छौँ। हुन त प्रधानमन्त्री मन्त्रीहरूले अब देश अगाडि बढ्यो, पछाडि फर्किने होइन, देशको अर्थतन्त्र समेत चलायमान बनाउँछौँ, पूर्वाधार विकासमा राज्यको योगदान पुग्छ, हरेकलाई सबल बनाउँदै सक्षम बनाउँदै अब देशमा समृद्धिको अभियान छेड्छौँ भन्ने दाबी गरिरहेका छन्। तर नागरिकले अझसम्म पनि विश्वास गरिहाल्ने आधार देखिएको छैन, ठाउँ देखिएको छैन। ओली सरकारले नागरिकमा बढेको निराशा चिर्दै आशा जगाउने र देशलाई समृद्धिको युगमा धकेल्ने दाबी गरिरहँदा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले समेत अब रोजगारी सृजना गर्दै आर्थिक समृद्धिको युगमा अगाडि बढ्ने, यसका निम्ति गहन रूपमा गृह कार्य भइरहेको दाबी गरिरहेका छन्। के उपप्रधान एवं अर्थमन्त्रीले दाबी गरे जस्तै बेरोजगारीको मारले दिनमै 3 देखि 5 हजार परदेश उडिरहेका युवाहरू अब स्वदेशमा रोकिएलान् त? कहिले रोकिएलान्? नागरिक स्तरबाट प्रश्न उब्जिँदै गर्दा बारम्बार बेरोजगारीको मारले अति भयो, पीडामा पर्नु पर्यो, एउटा विदेश जानुपर्ने बाध्यता बोकेर घर परिवारसँग बिछोडिनु पर्यो भन्ने गुनासो जुन बढिरहेको छ, यो चिर्न यो सरकार सफल होला त? अबको क्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको यो अभिव्यक्ति।
विकासका लागि वित्त सम्बन्धमा आज हुन गइरहेको यस महत्त्वपूर्ण संवाद कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यस कार्यक्रमले नेपालको लागि विकास वित्तको आवश्यकता पुरा गर्न, खाका निर्माण गर्न र सोको लागि सम्भाव्य उपायहरू पहिचान गर्न सहयोगी हुने मेरो विश्वास छ। संयुक्त राष्ट्रसङ्घमा हुने समिट फर फ्युचर कार्यक्रममा नेपालको साझा धारणा प्रस्तुत गर्ने गरी तपाईहरू निष्कर्षमा पुग्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। दिगो विकासको लक्ष्य हासिल गर्ने अभियानमा कोही नछुटुन् भन्ने मुख्य नाराका साथ संयुक्त राष्ट्रसङ्घले विकासका लागि वित्त परिचालन गर्न जोड दिँदै आएको तथा विकासोन्मुख र अल्पविकसित मुलुकमा लगानीका लागि स्रोतको कमी नै मुख्य चुनौतीको रूपमा देखा परेको अवस्थामा यो सान्दर्भिक विषयमा संवाद आयोजना गर्नुभएकोमा म आयोजकहरूलाई सरकारको तर्फबाट धन्यवाद भन्न चाहन्छु। विकासोन्मुख र अल्पविकसित मुलुकहरूको आन्तरिक राजस्व परिचालन गर्ने क्षमता कमजोर हुँदै गएको र सार्वजनिक ऋणको भार बढ्दै गएको कारणले विकासका लागि स्रोतको जोहो गर्नु चुनौतीपूर्ण बन्दै गएको छ। राजस्वको अधिकांश हिस्सा सार्वजनिक ऋण भुक्तानीमा लगाउनु पर्ने बाध्यताले सामाजिक सुरक्षा तथा विकासका गतिविधिमा सरकारको लगानी सङ्कुचित हुने देखिएको छ। यसले दिगो विकासको लक्ष्य पूरा गर्ने सङ्कल्पलाई टाढा धकेल्ने जोखिम बढेको छ। अर्कोतर्फ जलवायु परिवर्तनको प्रभावबाट यी मुलुकहरू बढी प्रभावित बनेका छन्। उच्च व्यापार घाटा, सुस्त आर्थिक वृद्धि, विकास सहायताको घट्दो प्रवृत्तिले विकासोन्मुख र अल्पविकसित देशहरू थप समस्यामा रहेका छन्। यस सन्दर्भमा समृद्धिको यात्रालाई निरन्तरता दिन विकास वित्तका नवीन तथा वैकल्पिक उपायहरूको उपयोग गर्नुपर्ने देखिएको छ। आन्तरिक स्रोतको अलावा निजी पुँजी तथा विकास सहायता लगायत सम्भाव्य सबै स्रोतको अधिकतम उपयोग गर्ने गरी विकास वित्तको खाका तय गर्नुपर्ने अवस्था सिर्जना भएको छ। मैले व्यक्त गरेका यी विषयहरू नेपालको सन्दर्भमा पनि चुनौतीपूर्ण रूपमा रहेका छन्। कुल गार्हस्थ्य उत्पादनका तुलनामा राजस्वको अनुपात तुलनात्मक रूपमा राम्रो देखिए पनि यसलाई दिगो बनाउनु पर्ने चुनौती छ। प्रत्यक्ष वैदेशिक लगानी र बाह्य क्षेत्रबाट हुने पुँजी प्रवाह तुलनात्मक रूपमा न्यून छ। सार्वजनिक ऋण सुरक्षित तहमा नै भए पनि आगामी दिनमा यसमा चुनौती थपिने देखिन्छ। उच्च व्यापार घाटा, न्यून आर्थिक वृद्धि दर र लामो समयदेखि संरचनात्मक समस्याका रूपमा अर्थतन्त्रमा विद्यमान छ। नेपाल जलवायु परिवर्तनको प्रभावबाट प्रत्यक्ष रूपमा प्रभावित भएको छ। हामीले कार्बन उत्सर्जनमा नगण्य योगदान रहे पनि हामीलाई गैर अनुपातिक असर परेको हुँदा अनुकूलनमा निकै ठूलो रकम छुट्याउनु पर्नेछ। यसैले नेपाल विकास वित्तका लागि नयाँ स्रोत र उपकरण जुटाउनु पर्ने पक्षमा उभिएको छ। विकास साझेदारहरूसँग यी विषयमा पर्याप्त अन्तर्क्रिया गरी अगाडि बढ्न सरकार दृढ छ। हाम्रो विकास प्रयासमा विकास साझेदारहरूको महत्त्वपूर्ण योगदान छ। म विकास साझेदारहरूलाई पनि स्रोतको कमी हुन नदिई हाम्रो साझा लक्ष्य हासिल गर्न अझ बढी हातेमालो गर्न आग्रह गर्न चाहन्छु। नेपाल सरकारले अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रलाई नेतृत्वदायी भूमिकामा राखेको छ। 16औं आवधिक योजनाले निजी क्षेत्रको भूमिकालाई उच्च महत्त्व दिएको छ। निजी क्षेत्र सरकारको साझेदार हो, हाम्रा लक्ष्य अलग छैनन्। सरकार निजी क्षेत्रको लगानी अभिवृद्धि गर्न आवश्यक वातावरण बनाउन सधैँ तयार छ। त्यसैले निजी पुँजी आकर्षित गर्ने गरी विकास वित्तको खाका निर्माण तथा उच्च प्रतिफलयुक्त आयोजनाको पाइपलाइन निर्माण गरी लगानी जुटाउन आवश्यक छ। हामी रोजगारी सहितको विकासको पक्षमा छौँ। युवा श्रम शक्तिलाई बजारको माग अनुकूल स्वदेशमा नै स्वरोजगार बनाउन र रोजगारीको अवसर सिर्जना गर्न सरकार प्रयत्नरत छ। सरकार र निजी लगानी बढाउन सकेमा सरकारी र निजी लगानी बढाउन सकेमा स्वदेशमा नै कामका अवसरहरू बढाउन सकिन्छ। नेपालको विकास प्रयासमा स्वदेशी पुँजी र प्रविधि मात्र पर्याप्त छैन। सरकार विदेशी पुँजी र प्रविधि भित्र्याउन सबै नीतिगत र कानुनी पूर्वाधार निर्माण गर्न कटिबद्ध छ।
कानुनी सुधार र नीतिगत स्पष्टताका लागि थप कामहरू गर्दै लगिनेछ। सन् 2026सम्ममा अधिकम विकसित मुलुकबाट स्तरोन्नति हुने भएकोले हामीले गैर एलडिसी श्रेणीमा स्तरोन्नतिका लागि सङ्क्रमणकालीन रणनीति विकास गरिरहेका छौँ। विकासोन्मुख मुलुकमा स्तरोन्नतिले ल्याएका अवसरहरूको उपयोग गर्न र थप लगानी आकर्षित गर्न हामी चाँडै नै यो सार्वभौम क्रेडिट रेटिङ सम्पन्न गर्दैछौँ। आन्तरिक स्रोत परिचालनमा क्षमता अभिवृद्धिका साथै स्रोत बाँडफाँड र खर्च क्षमता अभिवृद्धिको महत्त्वलाई म स्वीकार गर्दछु। यसका लागि नेपाल सरकारले हाम्रो सार्वजनिक वित्त व्यवस्थापन प्रणालीमा सुधार ल्याउन नीतिगत सुधार गर्दै आएको छ। मौजुदा करहरूलाई थप प्रगतिशील बनाउन, करका आधारहरू सुदृढ र विस्तार गर्न, राजस्व प्रणालीलाई विद्युतीकरण गरी विनियोजन र खर्च क्षमता बढाउन हाम्रो प्रयास रहनेछ। 28औं कोप सम्मेलनका क्रममा कम विकसित मुलुकहरूलाई प्रविधि हस्तान्तरण मार्फत क्षमता र सक्षम र आत्मनिर्भर बनाउनु पर्ने विषय उठेको थियो। नेपाल जस्ता देशहरूले विकासोन्मुख मुलुकमा स्तरोन्नति पश्चात समेत प्रविधि हस्तान्तरणमा सहयोगको निरन्तरता गर्न सामूहिक रूपमा अन्तर्राष्ट्रिय फोरमहरूमा आवाज उठाउन म अनुरोध गर्छु। विशेष गरी उत्पादन क्षमता सुदृढीकरण, निर्यात प्रतिस्पर्धात्मकता, व्यापार वित्तमा पहुँच, सिप हस्तान्तरण र कनेक्टिभिटी, बजार पहुँच, व्यापार सहजीकरण र प्रविधि हस्तान्तरणमा केन्द्रित रहेर नवीन वित्तीय उपकरणहरूको विकास र उपयोगका लागि निरन्तर साझेदारी, सहयोग र अन्तर्राष्ट्रिय सहयोगको लागि हामीले सामूहिक रूपमा वकालत गर्नुपर्दछ। मैले यसपटक पदबहाली गर्दा विकास वित्तका नवीन उपकरणहरूको उपयोग रणनीति तर्जुमा गरी लागू गर्ने निर्णय गरेको छु। साथै युएनडिपीको सहयोगमा एकीकृत राष्ट्रिय वित्त खाका तयार हुँदैछ। हामी यथाशीघ्र यसलाई कार्यान्वयनमा लैजान चाहन्छौँ। यस प्रक्रियामा प्राविधिक सहयोगको लागि म दात्री निकायलाई अनुरोध पनि गर्न चाहन्छु।
यो थियो उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले नागरिकमा बाँडिरहेको विश्वास। हो, शिथिल अर्थतन्त्र गतिशील बनाउनु पर्नेछ, नागरिकमा बढेको चरम निराशालाई आशामा बदल्नु पर्नेछ अनि बेरोजगारीको पीडाले भौतारिँदै पढ्ने वा रोजगार बन्ने बहानाले विदेश उडिरहेका युवा पुस्तालाई स्वदेशमै रोक्नुपर्नेछ। स्वदेशमै अब समृद्धिको अभियान सुरु भयो, रोजगारीको अभियान सुरु भयो भन्ने विश्वास बढाउनु पर्नेछ। ओली सरकारले यो गर्न सक्ला त? यति बेलासम्म पनि प्रधानमन्त्री मन्त्रीहरूले आश्वासन बाँडिरहेका छन्, यो गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरिरहेका छन्। यो प्रतिबद्धता र बोलीलाई व्यवहारमा उतार्नु पर्नेछ। व्यवहारमा कार्यान्वयन होला या नहोला भन्ने सिराबाट नागरिकले प्रश्न उब्जाइरहेका छन्। नागरिकले उठाएको प्रश्न र नागरिकले गरेको अपेक्षालाई घात गर्ने काम सरकारबाट, सत्तारूढ दलबाट नहोस्। यति बेला परराष्ट्र मन्त्री आरजु देउबा राणा 5 दिने भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा छिन्। परराष्ट्र मन्त्री राणाले समकक्षी डाक्टर एस जयशङ्करसँग भेटवार्ता गरेकी छिन्। सँगसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत शिष्टाचार भेटवार्ता भएको छ। यो भेटवार्तालाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ, रणनीतिक रूपमा हेरिएको छ। हुन त नेपालका प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति रामचन्द्र पौडेललाई निमन्त्रणा दिएन, भारतको हेपा प्रवृत्ति भयो भन्ने कोणबाट समेत यहाँ विभिन्न अड्कलबाजी आकलनहरू भइरहेका छन्। तर परराष्ट्र मन्त्री आरजु देउबा राणा आफ्नो 5 दिने भारत भ्रमण सकेर स्वदेश फर्किसकेपछि राजनीतिमा अर्कै दाउपेच सुरु हुने र यो सत्ता सहकार्यको काङ्ग्रेस एमाले बीचको गठबन्धनले कोल्टो फेर्ने कोणबाट समेत कतिपय राजनीतिज्ञहरूले नै बहस गरिरहेका छन्, चर्चा चलाइरहेका छन्। आखिर परराष्ट्र मन्त्री आरजु देउबा राणाको भारत भ्रमण के हो र सँगसँगै काङ्ग्रेस एमालेको जुन सत्ता सहकार्यका निम्ति जुन गठबन्धन बनेको छ, यसले जनतामा बाँडेको जुन आशा छ यो निराशामा परिणत हुन्छ कि यो सरकारले जनताको अपेक्षा पुरा गर्छ, निराशा चिर्न सक्छ? यिनै विषयमा कुराकानी गर्न हामीले राजनीतिक विश्लेषक रमेश घिमिरेलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
जुन यो परराष्ट्र मन्त्री आरजु देउबा राणाको भारत भ्रमणलाई चाहिँ विभिन्न कोणबाट हेरिएको छ, एउटा अर्थपूर्ण रूपमा चाहिँ यो भ्रमण भएको छ, जुन समकक्षी डाक्टर एस जयशङ्कर र सँगसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको छ भन्ने कोणबाट हेरिएको छ। यहाँको विश्लेषण चाहिँ के छ यो भ्रमण र भेटवार्तामा?
हेर्नुहोस्, अब यो भ्रमण डाक्टर आरजु देउपा भारत सरकारको निम्तो नआउँदै पनि उहाँको चाहिँ स्वास्थ्यको न्युमा जाने उहाँले तय नै गरिसक्नु भएको थियो र यस बिचमा भारतका विदेश मन्त्री सुब्रमण्यम जयशङ्करले त्यस भ्रमणलाई औपचारिक स्वरूप प्रदान गरिदिनु भयो र उहाँ भारत सरकारको पाहुना बनेर उहाँका पारिवारिक गैर कूटनीतिक सदस्यहरू समेतलाई लिएर उहाँ नयाँ दिल्ली जानुभयो र रक्षाबन्धनको दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई उहाँले रक्षाबन्धनकै दिन भेटेर, सायद त्यो मिडियामा आएको छैन, तर रक्षाबन्धनको दिनमै उहाँले भेट्नु भएको हुनाले त्यसलाई चाहिँ नै हामीले डाक्टर आरजु देउपाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दाजु बनाउनु भएको रूपमा पनि हामी लिन सक्छौँ। योभन्दा पहिले पनि डाक्टर आरजु देउपाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेलाई राखी बाँधेर उहाँले भाइ या दाजु बनाइसक्नु भएको थियो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने राखी हाम्रो नेपाली संस्कृतिमा अर्थात् पहाडी संस्कृतिमा छैन र डाक्टर आरजु देउपा पहाडी संस्कृतिभित्र पर्नुहुन्छ। हाम्रो नेपालमा तराईमा त्यो छ। हाम्रो तराईका नेताहरूले रक्षा राखी बाँध्दा केही फरक पर्दैन, उहाँहरूको परम्परा हो। तर हामीहरूको परम्परा नभएकोमा त्यो राखी लगाइदिनुमा एउटा सङ्केत आउँछ।
भनेपछि यो राजनीतिक स्वार्थको एउटा सेटिङको निम्ति चाहिँ भारत पुगिन् आरजु देउबा राणा भन्ने यहाँको बुझाइ।
होइन, आफ्नो मुलुकको हित हुन्छ भने यस्ता कुनै पनि अवसर छोडिनु हुँदैन। हेर्नु, राजनीतिमा कसलाई भेट हुन्छ कसलाई हुँदैन त्यो माने राख्दैन। मुलुकको हितको लागि के परिणाम आउँछ त्यो अर्थ राख्छ। अब डाक्टर आरजु देउपाको यो भ्रमणले नेपाल भारत बीचका थातिरहेका समस्याहरू समस्या हुन्छन् वा समस्या उन्मुख हुन्छन् भने त राम्रै कुरा हो, त्यसमा जेसुकै कुरा भए पनि हामीले अन्यथा लिनु हुँदैन। होइन, भ्रमणको लागि भ्रमण हो भने यो अर्थ छैन। यो चाहिँ नै एउटा के छ भने प्रधानमन्त्री मोदीलाई राखीको दिनमा भेटेर मैले राखी बाँधी भनेर मैले प्रधानमन्त्री मोदीलाई मैले चाहिँ नि दाजु बनाई भन्नु भने एउटा चाहिँ नि त्यो साधारण अर्थमा लिन सकिन्छ। अब नेपाल र भारतको बिचमा सम्बन्धको सङ्कट छ। जतिसुकै मुखले राम्रो भनेको तापनि हाम्रा थातिरहेका समस्याहरू भनेको के हुन् भन्दाखेरि लिम्पियाधुरा, कालापानी, लिपुलोकको समस्या हो, कचोलतिर रहेका सुस्ताको समस्या त्यत्तिकै छ, पानीको बाँडफाँडको विषय छ। हेर्नुहोस्, के अरे कोशीको हजारौँ एकड जग्गाको मुआब्जा अहिलेसम्म किसानहरूले पाएका छैनन्। गण्डकमा पनि त्यस्तै छ। भारतले विभिन्न सिमानामा बाँधहरू बनाइदिएर, नेपालको अन्तर्राष्ट्रिय सीमा बाँधहरू बनाइदिएर नेपाली क्षेत्रहरू डुबानमा परेर बलौटे भएका छन्। नेपालका दुईटा एयरपोर्टहरू भारतीय पक्षले हवाई रुट नदिएको हुनाले राम्रोसँग सञ्चालन हुन सकेका छैनन्, जबकि भारत सरकारकै नीतिमा एयर कनेक्टिभिटी बढाउने भन्ने छ भारतीय प्रधानमन्त्रीले भनेको अनुसार। अब उहाँहरूले भनेको अनुसार नै अब हामीलाई एयर ब्लकेड गर्दैपछि त छिमेकीसँग सम्बन्ध कसरी राम्रो हुन्छ र? एनिवे, अब भ्रमणमा उहाँले एउटा कुरा चाहिँ
भन्नाले यो परराष्ट्र मन्त्रीको भ्रमणले भारतसँगको एउटा असन्तुष्टि चिसोपना छ, यो चिर्न सक्नु पर्यो। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीप्रति यो चाहिँ चुच्चे नक्सा, लिम्पियाधुरा लिपुले कालापानी समितिको नक्साका कारण चाहिँ एक खालको भारतको असन्तुष्टि छ, विवाद छ। यो सरकारलाई पनि भारतले चाहिँ एउटा साथ सहयोग दिन सकिरहेको छैन, हिचकिचाइरहेको छ, जसका कारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तानी भएन भन्ने कोणबाट समेत विभिन्न प्रश्नहरू उब्जिरहेका छन्। यो चिसोपना चिर्न परराष्ट्र मन्त्रीको भ्रमणले भूमिका खेल्नु पर्यो भन्ने हो यहाँको।
होइन। अब के छ भने एउटा हेर्नुहोस्, हामीहरूको प्रधानमन्त्री भनेको हाम्रो देश मुलुकको प्रधानमन्त्री हो, त्यो कुनै पार्टीको होइन। एउटा सामान्य पक्ष के हुन्छ भने हाम्रो मुलुकको प्रधानमन्त्री केपी ओलीले के अरे भारतका प्रधानमन्त्रीलाई फर्मल इन्भिटेसन लेटर, आमन्त्रण पत्र आफ्नो आफ्ना विदेश मन्त्रीको माध्यमबाट दिइसकेपछि त्यसको कुनै प्रत्युत्तर नपाउनु त्यो अवश्य पनि कूटनीतिमा राम्रो कुरा मानिँदैन र त्यो सम्बन्धमा अझै चिसो रहेको सङ्केत दिन्छ। अब हामीले अलिकति हेर्नुपर्ने कुरा छ भने प्रधानमन्त्री मोदीले उद्घोष गर्नुभएको छ भारत अब सायद उहाँले कति सन् भन्नुभएको छ मलाई याद आएन, विश्वगुरु भन्ने। आफ्ना छिमेकीहरूसँग झिना मसिना कुरामा अल्झेर उनीहरूलाई असन्तुष्ट बनाएर भारत कसरी विश्वगुरु हुने भन्दाखेरि आफ्ना भारतसँग जोडिएका जति पनि छिमेकीहरू छन् भारतको दाँजोमा सबै साना मुलुकहरू हुन् र अहिले जुन परिदृश्य छ त्यसमा भुटान लगायत भारतका कुनै पनि मुलुकसँग सौहार्दपूर्ण सम्बन्ध देखिँदैन। सौहार्दपूर्ण सम्बन्ध भएको भनिएको, सौहार्दपूर्ण सम्बन्ध भनिएको बङ्गलादेश थियो, तर त्यो पनि अहिले जुन बङ्गलादेशमा परिवर्तन भयो छात्र आन्दोलनले, त्यो पनि अहिले भारतको हातमा छैन। त्यसकारण अहिले यसमा चाहिँ नि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय संस्कृति अनुसार राखीको दिनमा नेपालका विदेश मन्त्रीलाई भेट दिनु एउटा राम्रो सङ्केतको रूपमा बुझ्न सकिन्छ। किनभने सामान्यतया नेपालका विदेश मन्त्रीले भारतको प्रधानमन्त्रीसँग भेट गर्ने संयोग बिरलै पाउँछन्। त्यस अर्थमा त यसलाई चाहिँ बुझ्न सकिएला, तर नेपालमा जुन संयुक्त विज्ञप्ति आएको छ त्यसमा नेपालमा थापिरहेका गुजुल्टिएका जुन सम्बन्धहरू, अब जुन प्रबुद्ध समूहको जुन रिपोर्टबारे त्यो अहिले बुझ्ने भने प्रधानमन्त्री मोदीले अझै पनि बुझ्नु भएको छैन। अब त्यसबारेमा त केही कुरै भएन। प्रचण्ड जानुभएछ, माहौल बिग्रिन्छ भनेर उहाँले त्यो प्रबुद्ध समूहको कुरै कुरा गर्नु भएन। अब यसरी आफ्नो मुलुकको हितमा कुरा राख्न हामी किन सङ्कोच मान्छौँ? किनभने दुईटै सार्वभौम सत्ता मुलुक हौँ। सार्वभौम सत्ता ठुलो वा सानो हुँदैन। संयुक्त राष्ट्रसङ्घमा भारतको पनि एउटा भोट हो, नेपालको पनि एउटै भोट हो। त्यो हाम्रो अडान लिएर किन हामी एउटा सार्वभौम देशको चाहिँ नि विदेश मन्त्री, राष्ट्रपति या प्रधानमन्त्री हौँ भनेर कुरा राख्न सक्दैनौँ? त्यसमा त सङ्कोच मान्ने कुरा छैन, तर हामी सङ्कोच मान्छौँ। यो भ्रमणमा पनि मैले कुनै खासै उपलब्धि दिएको छैन। र म के भन्छु भने हाम्रो प्रधानमन्त्री यानि कि नेपालका प्रधानमन्त्री केपी ओलीको यानि कि नेपालका प्रधानमन्त्रीको भारतीय प्रधानमन्त्रीद्वारा अपमान भएको छ। मैले यसलाई यो दृष्टिले हेर्छु, किनभने त्यसको सामान्यतया गेस्टरमा के देख्छ
जस्तै यो तपाईँले भनिहाल्नुभयो, परराष्ट्र एउटा चाहिँ कूटनीतिक सम्बन्ध हरेक हिसाबले नेपालप्रति भारतको हेपा व्यवहार देखियो भन्ने कुराबाट जुन प्रश्न उठिरहेको छ, यहाँले पनि यही अनुसार विश्लेषण गरिरहनु भएको छ। अब परराष्ट्र मन्त्री आरजु देउबा राणा स्वदेश फर्किसकेपछि भारतले नरुचाएको सरकार अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकारको विकल्प खोजिन्छ भन्ने सिराबाट समेत छिटफुट नेपालमा राजनीतिक बहस भइरहेका छन्। र सँगसँगै यो सरकारले त स्थायित्व दिन्छौँ, नागरिकमा बढेको वितृष्णा निराशा चिर्छौँ भनिरहेको अवस्था थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
छैन। अब यसलाई के छ भने हामीले चाहिँ नि अलिकति यो डोमेस्टिक पोलिटिक्समा तपाईँ आउनुभएको जस्तो लाग्यो होइन, यानि कि आन्तरिक राजनीतितर्फ। आन्तरिक राजनीतितर्फ कुरा गर्दाखेरि साँच्चीकै हामीले बङ्गलादेशबाट पाठ त सिक्नै पर्छ है, किनभने त्यहाँ बङ्गलादेशको निर्माण नै एक प्रकारले भन्यो भने भारतले गरिदिएको हो। भारतीय सेनाको प्रत्यक्ष हस्तक्षेप र सहयोगमा बङ्गलादेशको निर्माण भएको हो। त्यसमा जुन स्वतन्त्रता सेनानीहरू थिए तिनीहरूलाई चाहिँ 1972मा आरक्षणको व्यवस्था गरियो सबै सरकारी जागिरहरूमा। त्यो आरक्षणको असन्तुष्टि सल्केर यो चाहिँ नि बङ्गलादेशको अहिलेको स्थिति भयो। हाम्रा राजनीतिक पार्टीका नेताहरूले पनि त्यहाँबाट पाठ सिकेनन् भने त फेरि त्यो जनताको असन्तुष्टि कुन रूपमा आउँछ त्यसलाई भन्न सकिँदैन र तपाईँ धेरै बेर त्यसलाई दबाउने भन्ने कुरा त हुँदै हुँदैन। अब यस्तै हामीहरू यस्तै किसिमको दबेर आफ्नो राष्ट्रको हितको कुरा आफ्ना छिमेकीहरूसँग राख्न सक्दैनौँ भने त फेरि जनतामा पनि असन्तुष्टि आउँछ नि त। डाक्टर आरजु देउपाले नेपालको हितमा केही पनि के अरे एउटा चाहिँ नि फ्रुटफुल कुरा मतलब गर्न सक्नु भएन भने उहाँको भिजिटको तात्पर्य सामान्यतया मैले के सोचेको थिएँ भनेदेखि प्रधानमन्त्रीको भ्रमण हुनु अगाडि सम्बन्धित मुलुकमा वातावरण बनाउनुको लागि आफ्नो परराष्ट्र मन्त्रीलाई पठाइन्छ, भ्रमणको लागि, भ्रमण होइन। तर त्यसमा प्रधानमन्त्री केपी ओलीको निमन्त्रण पत्रको बारे संयुक्त विज्ञप्तिमा केही पनि उल्लेख नहुनेले राम्रो सङ्केत गरेको छैन। म यति नै भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक रमेश घिमिरे। पक्कै पनि हाम्रा चाहे वैदेशिक भ्रमणका कुरा हुन्, छिमेकी मुलुकमा हुने भ्रमणका कुरा हुन् या देश विकासका निम्ति आर्थिक समृद्धिका लागि हामीले गरिरहेका वचनबद्धता, अब बोलीमा होइन व्यवहारमा देश हितका निम्ति जनताका हितका निम्ति देखिनुपर्छ। होइन भने जनतामा बढेको निराशा असन्तुष्टिले राजनीतिज्ञहरूलाई पिरोल्नेछ। अब चरम निराशालाई आशामा बदल्नका निम्ति विशेष विशेष ध्यान पुगोस्, नागरिकले यही खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।